नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुलिङ पिरियडको बारेमा चर्को विमर्श भइरहेको बेला सेटिङमा मुख्य सचिव बनेका शंकरदास बैरागी फेरि एकपटक चर्चामा छन्। गृहमन्त्रीको समेत संलग्नताको आशंका गरिएको भिजिट भिजा प्रकरणमा शंकरदास बैरागीले छानबिन गर्ने रे। पहिला शंकरदास बैरागीको बारेमा कुरा गरौँ। अहिले यो महत्त्वपूर्ण जिम्मेवारी पाउने बैरागी 2044 सालमा परराष्ट्र सेवामा प्रवेश गरेको देखिन्छ। यिनी 2072 सालमा परराष्ट्र सचिव भएका थिए। त्यसअघि एक वर्षभन्दा लामो समय अवधि उनी सोही मन्त्रालयमा निमित्त सचिव भएर काम गरे। परराष्ट्रको इतिहासमै सबैभन्दा लामो समय निमित्त सचिव हुने बैरागी पहिलो पात्र हुन्। परराष्ट्र सेवामा उनले अधिकांश समय विदेशमै बिताएका कर्मचारी हुन्। पछि अनेक तिगडम गरेर मुख्य सचिव बने। बैरागीलाई मुख्य सचिव बनाउनकै लागि उनी अगाडिका मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूत नियुक्त गरेर बैरागीलाई मुख्य सचिव बनाइएको थियो। आफू जसरी मुख्य सचिव भएका थिए उनले वैकुण्ठ अर्यालका लागि उसै गरी मैदान छोडिदिएका थिए। बडो पारदर्शिता र जवाफदेहिताका कुरा गर्छन् यिनी, तर कुनै ऐन कानुनले नचिनेको लाभको पद सिर्जना गरी राष्ट्रिय सुरक्षा सल्लाहकार बन्दै 3 महिना अगावै मुख्य सचिवबाट राजीनामा दिए। बैरागीले आफ्नो लागि आफैले सेवा सुविधा तोके, त्यो पनि मन्त्री बराबर। अनि 3 दिनपछि अवकाश पाउन लागेका सचिव वैकुण्ठ अर्याललाई जस्केलाबाट मुख्य सचिवमा फसाए। मुख्य सचिव बन्ने लाइनमा रहेका सूर्यप्रसाद गौतमलाई फिक्सिङ गरेर आहत गराए। मुख्य सचिवबाट राजीनामा दिएर यी बैरागी राष्ट्रिय सुरक्षा सल्लाहकार त भए, तर केही समयपछि उनले त्यहाँ पनि राजीनामा दिए भन्नेहरूले भन्छन् सेनाले विश्वास नगरेपछि यिनले राजीनामा दिएका थिए। नेतातन्त्रमा सबै शीर्ष नेताका प्रिय बैरागीपछि भारतका लागि नेपाली राजदूत बन्ने चर्चा थियो, तर भागबण्डामा थोरै कुरा नमिलेपछि राजदूत सिफारिसमा चिप्लिए। बुधबार अनलाइन खबरमा प्रकाशित एउटा समाचारको अंश पनि राख्छु। देउवा सरकारमा ज्ञानेन्द्रबहादुर कार्की सञ्चार मन्त्री बनेपछि डाक्टर वैकुण्ठ अर्याल सचिवको रूपमा भित्रिएका थिए। त्यसपछि विवादास्पद पात्रहरूलाई जिम्मेवारी दिन कयौं नीतिगत निर्णय भएका थिए। दोस्रो पटक विकल पौडेल सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक हुनसाथ सुनिल पौडेललाई नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउन चलखेल सुरु भएको थियो। मुख्य सचिव बैरागीलाई समेत प्रभावित पारेर उनीहरूले नियुक्तिको मापदण्ड संशोधन गरे अनि सुनिललाई नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाए। पौडेलकै पालामा भएको मर्मत सम्भार ठेक्कामा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसमा सञ्चार सचिव अर्यालको निर्णय नै थियो भने मुख्य सचिव बैरागीले पर्दा पछाडिबाट भूमिका खेलेका थिए। सुनिल पौडेललाई नेपाल टेलिकममा लगेपछि मुख्य सचिव बैरागीले आफ्ना भतिज प्रदीप पौडेललाई राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक बनाएका थिए। त्यति बेलाकै उनीहरू बीचको सम्पर्क शङ्कास्पद भूमिकाका कारण अख्तियारले 2080 फागुन 22 गते प्रदीपको निवासमा छापा मारेर केही ग्याजेटहरू बरामद गरेको थियो। मुख्य सचिवबाट अवकाश नहुँदै राष्ट्रिय सुरक्षा सल्लाहकार बनेका शंकरदास बैरागीका महत्त्वपूर्ण सूचना र सामग्री लुकाइएको आशंकामा अख्तियारले उनका भतिज प्रदीप पौडेलको घरमा छापा मारेको थियो। प्राविधिक रूपमा प्रदीप पौडेलको घरमा छापा मारेको भनिए पनि अख्तियारले यथार्थमा तत्कालीन राष्ट्रिय सुरक्षा सल्लाहकार बैरागीबारे सूचना बटुल्ने प्रयासमा प्रदीपको घर खनतलासी गरेको थियो। त्यति बेला अख्तियारले मुख्य सचिव बैरागी विरुद्ध चालेन अख्तियारले, तर प्रदीपको घरबाट बरामद सामग्री विकल पौडेल विरुद्धका महत्त्वपूर्ण प्रमाण हात पार्यो। बैरागीसँग सम्बन्धित सामग्री ती ग्याजेटहरूमा भेटिए नभेटिएको यकिन नभए पनि त्यो दिन पौडेलको घरबाट बरामद सामग्रीकै आधारमा अख्तियारले विकल विरुद्ध मुद्दा चलाएको छ। पद प्राप्ति र पद टिकाउनका लागि जस्तोसुकै निर्णय गर्न समेत तयार हुने स्वभावका बैरागी अब फेरि भिजिट भिजा प्रकरणबारे अध्ययन गर्ने समितिको संयोजक बनेका हुन्। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभा बैठकमा मन्त्री परिषदबाट भएको निर्णय सुनाउँदै बैरागीको नेतृत्वमा सहसचिवहरू सम्मिलित समिति बनेको जानकारी दिए। गृहमन्त्री लेखक आफै गर्वका साथ भन्दैछन्, मेरै प्रस्तावमा यो कमिटी गठन भएको हो। रासपा उपसभापति स्वर्णिम वाग्लेको शब्द सापट्टि लिने हो भने आरोपितले नै आफ्नो अनुसन्धान अधिकृत आफैले छानेछन्।
चोरलाई चौतारो साधुलाई सुली भन्ने उखान यहाँ मेल खान्छ। त्यसैले यो छानबिन समिति होइन, ढाकछोप समिति हो। बैरागी यो नेतातन्त्र युगका चतुर पात्र हुन्। सबै पार्टीका प्रमुख नेता मिलाउन सक्ने, रिझाउन सक्ने खुबी उनमा गजबको छ। यिनी स्थायी सत्ता र त्रिदलीय सिन्डिकेट तन्त्रका प्रिय पात्र हुन् भन्ने कुरामा कुनै शङ्कै छैन। त्यसैले नागरिकको आँखामा छारो हाल्न मात्रै यस्ता पात्रको खोजी हुन्छ, निष्पक्ष छानबिन गर्न होइन भन्नेहरूले यो पनि भन्छन्। बैरागीसँग अपराध अनुसन्धान एवं नीतिगत अध्ययनको अनुभव नै छैन। शासकीय मामिलाका क्रममा आइपर्ने समस्या र व्यथिति सुधार्न काम गरेको यिनी एमाले सत्तामा हुँदा लाभबाट वञ्चित नभएका उनलाई यसपटक फेरि सरकारले संवेदनशील र सङ्गीन विषयवस्तु अध्ययनको जिम्मेवारी दिएको हो। 2077 सालमा मुख्य सचिव बनेका बैरागी सेवाकालभरि एमाले निकटका कर्मचारी भनेर चिनिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा मुख्य सचिव बनेका उनलाई ओली पछिका प्रधानमन्त्री शेरबहादुर देउवाको निकट बन्न कुनै दलगत वा वैचारिक रेखा पार गर्नु पर्ला कि भनेर सोच्नै परेन। केही मिडियाका अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनको सचिवालयमा काम गरेका उपसचिव बद्री तिवारी अहिले गृहमन्त्री रमेश लेखकका निजी सचिव हुन्। पर्वत पुर्ख्यौली घर रहेका तिवारीले त्यही भेगका कयौं कर्मचारीलाई महत्त्वपूर्ण एवं संवेदनशील जिम्मेवारी दिलाएको आरोप छ। अब पर्वत नै पुर्ख्यौली घर भएका पूर्व मुख्य सचिव बैरागीले पनि अहिले नै जिम्मेवारी पाउनु कुनै आश्चर्यको विषय नै रहेन भएन। बैरागी कांग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणाका समेत विश्वासका पात्र मानिन्छन्। गृहमन्त्री लेखकको प्रतिरक्षामा रहेका कांग्रेस एमाले र साङ्केतिक विरोध स्थगन गरेको माओवादीलाई समेत उनी जस्ता विश्वासिला र प्रिय पात्रको नाम अस्वीकार गर्नुपर्ने कुनै कारणै थिएन। त्यही भएर माओवादी नेता वर्षमान पुनले छानबिन समिति बनेकोमा स्वागत पनि गरिसके। निष्पक्ष अनुसन्धान हुने हो भने उक्त घटनामा गृह सचिव गोकर्णमणि दुवाडी तानिने निश्चित जस्तै छ। कयौं परिस्थितिजन्य घटनाले गृहमन्त्री रमेश लेखक नै प्रश्नको घेरामा छन्। त्यस्तो अवस्थामा गृहमन्त्रीले नै अनुकूलतामा ल्याएका व्यक्तिहरूले अनुसन्धान गर्न सक्ने केही नै छैन। सामान्य विवरण माग्न समेत प्रहरीमा निर्भर हुनुपर्ने संयन्त्रले अनुसन्धानलाई निष्पक्ष टुङ्गोमा पुर्याउला भन्ने त्यो सम्भावना देखिँदैन। पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा समिति बनेकाले अब झनै त्यो आशा छैन। त्यसैले यो छानबिन होइन, ढाकछोप समिति बन्ने निश्चित प्राय छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। रासपाको आन्दोलन संसद अवरोध मात्रै होइन, सत्ता संरचना र सत्ताको संरक्षणवादमाथिको चुनौती बन्दै गएको छ। सरकार सुधारको भाषा बोले पनि न्यायको प्रक्रिया लत्याएको रासपाको दावी छ। संवैधानिक आयोग गठन नगरी सत्तासँग निकट पात्र मार्फत छानबिन गराउने प्रयासले गम्भीर आरोपहरू मथिगलमै तुहिने जोखिम बढाएको छ। यसैबीच सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठन गरेको 7 सदस्यीय छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चित्त बुझाएको छैन। गृहमन्त्रीको राजीनामा र संवैधानिक उच्चस्तरीय आयोग गठनको बटम लाइन राखेर विरोध गरिरहेको रासपाले बैरागीमाथि सत्ता निकटताको छाया रहेको आरोप मात्रै लगाएको छैन, समितिलाई नै अस्वीकार गरेको छ। एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
संसद एक महिनादेखि अशान्त छ, कारण भिजिट भिजा प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यो विषयलाई मानव तस्करीमा राज्य संलग्नताको संज्ञा दिँदै संसदको नियमित कामकाजमा लगातार अवरोध गरिरहेको छ। कालो पोसाक र निलो स्कार्फ सहितको नाटकीय विरोधदेखि लिएर संसद बहिष्कारसम्म पुगेको रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै संसद चल्न नदिने अडान लिएको छ। बैरागी नेतृत्वको समिति र अस्वीकार। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ, तर रासोपाले उक्त समितिलाई अस्वीकार गरेको छ। बैरागी सत्ता केन्द्रसँग निकट रहेका र विगतमा विवादित ढंगले सुरक्षा सल्लाहकार बनाइएका व्यक्तिका रूपमा चिनिँदा निष्पक्ष छानबिन हुनेमा प्रश्न उठाइएको छ। सत्ता गठबन्धनका 3 प्रमुख दलका नेताहरूसँग बैरागीको घनिष्ठ सम्बन्ध रहेको जनाउँदै रासोपाले उनी मार्फत हुने छानबिनलाई विश्वास गर्न नसकिने ठहर गरेको हो।
शंकरदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ।
यता गृहमन्त्री रमेश लेखकले भने आफूमाथि लागेको आरोप गम्भीर र राजनैतिक पूर्वाग्रह सहितको भएको प्रतिक्रिया दिएका छन्। आफू भाषण होइन काम गर्ने मान्छे भन्दै उनले कुनै कर्मचारीमाथि छानबिन भइरहेको अवस्थामा मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मागलाई अस्वीकार गरेका छन्।
एउटा कार्यालयमा हुने छानबिन र अनुसन्धान अनावश्यक रूपले मन्त्रीसँग जोडेर मन्त्रीले राजीनामा दिनुपर्ने भयो भने अहिलेसम्म कति मन्त्रीले दिइसक्नु पर्ने थियो र अब कति मन्त्रीले दिनु पर्ला, स्वयं मान्य पनि मन्त्री भइसक्नु भएको हुनाले त्यतातर्फ मैले ध्यान आकृष्ट मात्रै गर्न खोजेँ। मैले यति निवेदन गर्छु। त्यसकारण कस्तो व्यवस्था गर्ने भन्ने कुरा हो, राजीनामाको मात्रै विषय होइन र त्यो ठुलो कुरा पनि होइन।
छानबिन समितिमा सबै सदस्यहरू सरकारका सहसचिव स्तरका कर्मचारी छन्। कार्यदेशमा अध्यागमन सुधार, प्रविधि मैत्री प्रणाली विकास, कानुनी संशोधन लगायतका 9वटा बुँदाहरू समेटिएका छन्। यी बुँदाहरूले भिजिट भिजा प्रकरणका विभिन्न पक्षलाई समेट्नेछ भने आफ्नो छानबिन प्रक्रियामा सम्बन्धित सबै निकाय र व्यक्तिसँग सम्पर्क राख्न मिल्ने सरकारले जनाएको छ। समितिले अध्यागमन प्रणालीमा देखिएको समष्टिगत समस्या समाधानका उपायहरू सुझाव दिनुपर्नेछ। तर कसको संलग्नता देखियो, कसले संरक्षण गर्यो र कसले लाभ उठायो भन्ने मूल प्रश्न भने कार्यदेशबाटै ओझेलमा परेको छ। को को छन् सदस्य? अर्थ मन्त्रालयका सहसचिव तीर्थराज सिलवाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले। अर्कोतर्फ सरकारले गठन गरेको कार्यकारी समिति प्राविधिक सुधारको औपचारिकता मात्रै भएको र राज्य संरक्षित भनिएको मानव तस्करी र भ्रष्टाचारको वास्तविकता उजागर गर्न असक्षम हुने आलोचना चुलिएको छ।
गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
त्यस्तै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा स्वतन्त्र रूपमा छानबिन सुरु गरिसकेको अवस्थामा सरकारले कार्यकारी संयन्त्रबाट छुट्टै समिति गठन गर्नु संवैधानिक संस्थामाथिको हस्तक्षेप भएको टिप्पणी सुरु भएको छ। चुनौती बन्दै रासोपा। रासोपाको आन्दोलन संसद अवरोध मात्र होइन, सत्ता संरचना र सत्ताको संरक्षणवाद माथिको चुनौती बन्दै गएको छ। सरकार सुधारको भाषा बोले पनि न्यायको प्रक्रिया लत्याएको रासोपाको दावी छ। संवैधानिक आयोग गठन नगरी सत्तासँग निकट पात्र मार्फत छानबिन गराउने प्रयासले गम्भीर आरोपहरू मथिङ्गलमै तुहिने जोखिम बढाएको छ। भिजिट भिजा मात्र होइन, सत्ताको संरक्षणमा हुने अनियमितता र भ्रष्टाचारको जालो भत्काउने मौका पनि यही प्रकरणले ल्याएको छ। यो अवसर सरकारले गुमाउँछ कि सदुपयोग गर्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, केही समय अघि गणेशमान सिंह स्मृति भवन निर्माणको नाममा 3 करोड बजेट दिएर तरुण दलको भवन बनाउने कुरा बाहिरिएसँगै प्रकाशमान सिंह र उनको सहरी विकास मन्त्रालयको आलोचना भयो। यति बेला फेरि आफ्नो हात जगन्नाथ भन्ने उखान बागलुङमा चरितार्थ भएको छ। बागलुङ नगरपालिकाले आर्थिक वर्ष 2082-83 मा नेपाली कङ्ग्रेसको पार्टी कार्यालय बनाउनका लागि 70 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। असार 9 र 10 गते सम्पन्न भएको 17औं नगरसभाबाट पारित भएको बजेटमा कङ्ग्रेस पार्टी कार्यालय बनाउनका लागि 70 लाख रुपियाँ बजेट विनियोजन भएको। पार्टी कार्यालय बनाउनका लागि 70 लाख रुपियाँ बजेट छुट्याएपछि नगरपालिकालाई अहिले स्थानीयहरूले जनताको झुपडी बनाउन चाहिँ कति रकम छुट्याइएको छ भन्दै प्रश्न गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
बागलुङ नगरपालिकाले आर्थिक वर्ष 2082-83 को बजेटमा नेपाली कांग्रेसको पार्टी कार्यालय निर्माणका लागि 70 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। असार 9 र 10 गते सम्पन्न 17औं नगरसभाबाट पारित बजेटमा बीपी स्मृति भवन निर्माणका नाममा उक्त रकम छुट्याइएको हो। तर उक्त भवनमा नेपाली कांग्रेस बागलुङको पार्टी कार्यालय सञ्चालन भइरहेको भन्दै स्थानीयहरूले आलोचना गरेका छन्। संघीय सरकारबाट हस्तान्तरण भएको कार्यक्रममा यो बजेट रकम विनियोजन भएको हो। नगरपालिकाले विगतमा पनि सोही भवनका लागि पहिलो वर्ष 20 लाख रुपैयाँ छुट्याएको थियो। हालको 70 लाख सहित पार्टी कार्यालय निर्माणमा ठूलो रकम खर्च भएको छ। नगरपालिकाको कुल बजेट 1 अर्ब 30 करोड 95 लाख रुपैयाँ रहेको छ। यति ठूलो रकम पार्टी कार्यालयमा खर्चिँदा जनताका आधारभूत आवश्यकताहरू उपेक्षित भएको स्थानीयहरूको गुनासो छ। पार्टी कार्यालय बनाउन करोडौं खर्च गर्ने नगरपालिकाले जनताको झुपडी र आधारभूत सेवाका लागि कति बजेट छुट्याएको छ भन्दै स्थानीयले प्रश्न उठाएका छन्। नगरपालिकाले प्राथमिकतामा राखेका बाल मैत्री कार्यक्रम र कुकुर होस्टेल जस्ता योजनाहरू भने पूर्ण रूपमा उपेक्षित छन्। बाल मैत्री सूचकहरू घोषणामा पूरा भए पनि पछिल्लो 4 महिना यता कुनै गतिविधि नहुँदा ती सूचकहरू घट्दै गएका छन्। मेयर बसन्त कुमार श्रेष्ठ र उपमेयर राजु खड्का कांग्रेस र माओवादी केन्द्रको गत स्थानीय निर्वाचनको गठबन्धन उम्मेद्वार हुन्। कार्यपालिकामा कांग्रेसको बहुमत छ। पालिकाको बजेट निर्माण गर्दा पनि कांग्रेस बाहेकका प्रतिनिधिहरूलाई पेलेरै लैजाने गरिएको आरोप छ।
दर्शकवृन्द, हामीले यो बागलुङको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। बागलुङ नगरपालिकाले आर्थिक वर्ष 2082-83 को बजेटमा नेपाली कङ्ग्रेसको पार्टी कार्यालय निर्माणका लागि 70 लाख रुपियाँ विनियोजन गरेको छ र यसको यति बेला स्थानीयहरूले आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ स्थानीय शेखर खड्का, उहाँसँग कुराकानी गर्छौँ र त्यसपछि हामी बागलुङ नगरपालिकाका नगर प्रमुखसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला शेखरजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। शेखरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अब तपाईँको पालिकामा कङ्ग्रेसको ठुलो भवन बन्ने भएछ, 70 लाख रुपियाँ बजेट छुट्याइएछ। अब यसको तपाईँ स्थानीयहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
यो सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएको कार्यक्रममा नेपाली कांग्रेस बागलुङको भवन निर्माणमा 70 लाख विनियोजन गरिएको रहेछ होइन।
हजुर।
अब यसमा बागलुङ नगरपालिकाको बजेटबाट जुन 70 लाख रुपियाँ चाहिँ विनियोजन गरियो, यसमा स्थानीय बागलुङ नगरपालिकाका र बागलुङ जिल्लाका आम मान्छेहरू यसबाट चाहिँ असन्तुष्ट हुनुहुन्छ। जुन जनताको करबाट तिरेको रकमले कुनै आमुक राजनीतिक दलहरूका कार्यालयहरू बनाउने र कुनै राजनीतिक पार्टीका मानिसहरूलाई चाहिँ पोस्ने कुरा भनेको यो आम जनतामाथि नै भएको ठुलो एउटा धोका हो। यसकारणले सचेत युवा, सचेत विद्यार्थी, सचेत जनता र सबैले यसको विषयमा चाहिँ एकदमै यो गलत हो, यस्तो कार्य चाहिँ राजनीतिक पार्टीबाट चाहिँ हुनु हुँदैन, त्यो पनि मूलधारका राजनीतिक पार्टीले यस्तो काम गर्नु भनेको एकदमै गलत हो भन्ने आम मान्छेको बुझाइ र विश्लेषण छ।
ओके, यति बेला हामीसँग हाम्रो फोन सम्पर्कमा बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठ पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँहरूले अब 82-83 को आर्थिक वर्षको यो बजेटमा चाहिँ 70 लाख रुपियाँ चाहिँ नेपाली कङ्ग्रेसको पार्टी कार्यालय बनाउने भनेर विनियोजन गर्नुभएको रहेछ। यसलाई औचित्य कसरी पुष्टि गर्नुहुन्छ यहाँले?
नयाँ कुरा सबैभन्दा पहिलो कुरो के भने यो बागलुङ नगरपालिकाको हाम्रो चाहिँ स्थानीय चाहिँ बागलुङ पालिकाबाट बजेट विनियोजन भएको बजेट होइन, यसलाई त्यो रूपमा बुझ्नु पर्यो पहिला होइन। यो हाम्रो सङ्घीय सरकारबाट प्राप्त हस्तान्तरित कार्यक्रम हो।
यो कार्यक्रम मार्फत यो चाहिँ बीपी स्मृति भवन भनेर चाहिँ 70 लाख रुपियाँ सङ्घीय सरकारले हाम्रो खातामा पठाएको पैसा हो। यो कुनै नगरपालिकाले, बागलुङ नगरपालिकाले बीपी स्मृति भवन बनाउनको लागि भनेर चाहिँ नगरपालिकाले अहिलेको बजेटमा स्थानीय रूपमा छुट्याएको बजेट होइन।
तर विगतमा त 20 लाख रुपियाँ छुट्याएको त हो नि, होइन?
पहिला चाहिँ विगतमा 20 लाख रुपियाँ छुट्याएको हो। हामीले चाहिँ हाम्रो बागलुङ जिल्लामा बागलुङ नगरपालिकाबाट बीपी स्मृति भवनको लागि हामीले चाहिँ बीपी पुस्तकालय, बीपी म्युजियम र यो अतिथि चाहिँ गृहको लागि भनेर बागलुङ नगरपालिकाले सुरुको कार्यकालमा हामीले 20 लाख रुपियाँ सहयोग गरिसकेका छौँ। यस्ता यस्ता चाहिँ कामहरूको लागि चाहे वृद्धाश्रम होस्, चाहे मानव सेवा आश्रम होस्, चाहे बीपी स्मृति होस्, चाहे मदन आश्रम होस्, होइन, यो राष्ट्रिय रूपमा चाहिँ महत्त्व राख्ने कार्यक्रमको लागि हामीले केही सम्बोधन चाहिँ गरेका हौँ। तर अहिले जुन किसिमको 70 लाख रुपियाँ आएर चाहिँ बागलुङ नगरपालिकाले 70 लाख रुपियाँ छुट्टा विनियोजन गर्यो भन्ने जुन किसिमको कुरा चाहिँ अहिले आइरहेको छ,
ठिक छ, जताबाट होस्, अब यो आम जनताले तिरेको करको सही सदुपयोग भयो कि भएन भन्ने एउटा प्रश्न हो।
त्यो चाहिँ हाम्रो केन्द्रीय सरकारबाट छुटिएको हो।
त्यसमा 70 लाख रुपियाँ अहिले तपाईँले भने जस्तो ल ठिक छ, नगरपालिकाको तर्फबाट होइन, त्यो सङ्घीय सरकारबाट बजेट छुट्याएर आएको हो, त्यो प्रश्न त त्यता पनि उठ्यो नै।
हजुर,
तर 20 लाखको चाहिँ यहाँले औचित्य कसरी पुष्टि गरिदिनुहुन्छ त्यसो भए?
होइन, 20 लाख रुपियाँ आजभन्दा 3 वर्ष अगाडिको बजेटमा हामीले चाहिँ त्यो विनियोजन गरेका हो र त्यो अनुसार काम पनि भएको छ। अहिले अधुरो छ बीपी स्मृति भवन अधुरो।
होइन, काम भयो भएन भन्दा पनि मैले यहाँलाई राखेको प्रश्न चाहिँ ल 20 लाखकै सेरोफेरमा कुरा गरौँ न। पार्टी कार्यालय त अरूको पनि बनाउनु पर्ने थियो होला, अरूको पार्टी कार्यालय कति बनाइदिनु भयो, जनताको झुपडी बनाउन कति रकम खर्च गरिदिनु भयो, प्राथमिकताको हिसाबले हेर्ने हो भने त्यहाँ बाल मैत्री कार्यक्रम र कुकुर होस्टेल जस्ता योजनाहरूका कुराहरू थिए, ती कहाँ पुगे, प्रश्न त उठ्छन् नि।
हजुर, अवश्य पनि उठ्छ। हामी त्यसमा चाहिँ जवाफदेही पनि छौँ, होइन। हामीले चाहिँ विभिन्न शहीदहरूको नाममा पनि पार्क बनाएका छौँ, विभिन्न चाहिँ हामीले प्रतीक्षालयहरू बनाएका छौँ, शहीद स्मृति भवनहरू बनाउनको लागि हामीले त्यो चाहिँ बजेट पनि छुट्याएका छौँ।
मेयर साहब, म एउटा प्रश्न ल, अब यो समग्र जनप्रतिनिधिहरूसँगै तपाईँलाई प्रतिनिधित्व गरेर मैले सोधेको प्रश्न, तपाईँले पार्क बनाउनु भन्छ, गेट बनाउनुहुन्छ, यो सङ्घीय सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय तहसम्म एकै प्रकृतिको काम गर्ने, तपाईँहरू त दैलाको सरकार, जनताको जनजीविकासँग जोडिएका कुराहरू गर्नुपर्ने होला।
हजुर,
पार्क बनाए या गेट बनाए भन्नेले त्यो उत्पादनसँग के अर्थ राख्छ?
होइन, तपाईँले प्रश्न जुन किसिमले मलाई क्वेसन गर्दै हुनुहुन्छ मैले त्यसको स्पष्टीकरण मात्र दिँदै हो। हाम्रो चाहिँ नीति तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रहरू छन्। पहिलो प्राथमिकता हामीले शिक्षा, स्वास्थ्य र समावेशीमा हामीले जोड दिएका छौँ। दोस्रो हामीले कृषि, पशु विकास, सहकारी, पर्यटन, होइन, उद्यम विकासको माध्यमबाट चाहिँ नगरको आर्थिक विकासको लागि हामीले चाहिँ जोड दिएका छौँ। तेस्रो हामीले आर्थिक तथा सामाजिक विकासको चाहिँ टेवा पुर्याउनको लागि बहुवर्षीय योजनाहरू, नगरका गौरवका पूर्वाधारका योजनाहरूलाई अगाडि सारेका छौँ। हामीले सुशासन र संस्थागत विकासको लागि छुट्टै किसिमको परियोजना बनाएर हामीले कार्यक्रम अगाडि सारेका छौँ भने सङ्घ र प्रदेश र अन्य विकासका साझेदारीहरूबाट चाहिँ हामीले समन्वय गर्दै, सहकार्य गर्दै हामीले चाहिँ ठुला योजनाहरूलाई प्राथमिकरण गरेर यसरी हामीले चाहिँ नगरका योजनाहरू प्रत्येक जनताको घर दैलोमा हामीले कसरी सेवा पुर्याउन सकिन्छ, स्वास्थ्य क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, शिक्षा क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, त्यो किसिमले अगाडि बढेका छौँ नि त हामी।
ठिक छ, मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँले के भन्नुभयो भने बीपी पुस्तकालय, तपाईँले पार्टी कार्यालयभित्रका विभिन्न भवनका संरचनाहरू भएका पैसाहरूको सदुपयोग भयो भनेर यहाँले जसरी अघि भन्नुभयो, यो पार्टीका कार्यकर्ताहरूले यसको सदुपयोग गर्छन् कि त्यहाँका स्थानीय आम जनताको पनि पहुँच रहन्छ त्यसमा?
यो आम जनताको पहुँच रहन्छ नि त। यो चाहिँ पुस्तकालय भन्ने त चाहिँ आम जनताको लागि होला नि त, म्युजियम भनेको आम जनताको लागि होला नि त।
होइन, काङ्ग्रेस पार्टी कार्यालयभित्र होला नि त, तपाईँले स्वतन्त्र कुनै एउटा सार्वजनिक
नाम चाहिँ सुन्नुहोस् न, नाम चाहिँ बीपीको आयो होला। तपाईँले चाहिँ देख्नु भएको छ BP hospital, BP memorial hospital, Ganeshman memorial hospital, तपाईँको चाहिँ मदन भण्डारी चाहिँ मेमोरियल हस्पिटल हामीले देखिरहेको छौँ, पुष्पलाल हस्पिटल।
सुन्नुहोस् न, मैले भनेको यो पार्टी कार्यालयभित्रको मैले कुराकानी गरेको हो।
त्यो नाम चाहिँ तपाईँको हिजो राजाको पालामा राजाका नाम थिए, आज चाहिँ बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि आज चाहिँ प्रजातन्त्रवादी नेताहरूको नाम जोडिन सक्छन्।
तपाईँले यो जनताले प्रयोग गर्ने हो कि काङ्ग्रेसका पार्टी कार्यकर्ताले, मलाई यति भनिदिनुहोस् न।
होइन, यो जनताले हो, सबै जनताले हो।
पार्टी कार्यालयभित्र भएको विषय, पार्टी सुन्नुहोस् न, पार्टी कार्यालयभित्र बनेको पैसा नगरपालिकाको पैसा परेको छ त्यहाँ, त्यो आम जनताले प्रयोग गर्न पाउँछन् भनेर कसरी विश्वास गर्ने?
यसमा चाहिँ सबै चाहिँ बीपी पुस्तकालयमा काङ्ग्रेसमा त जान्छन् त।
त्यसो भए तपाईँले राष्ट्रिय जनमोर्चा पार्टीका लागि चाहिँ के खर्च गरिदिनु भयो? एउटा उदाहरण है, मैले पार्टीको नाम चाहिँ
होइन, राष्ट्रिय जनमोर्चाको साथीहरूले पनि त्यो किसिमको राष्ट्रिय लेभलको सबै सरोकारवाला जनताहरूको बिचमा ल्याएर कुनै कार्यक्रम लिएर आउँछन् भने हामीले उहाँहरूको चाहिँ मागलाई सम्बोधन गर्न सकिन्छ, नसकिने भन्ने होइन।
यसो गरौँ नि त।
हामीले किन भनेपछि
अब तपाईँले स्थानीयको पनि एकचोटि कुरा तपाईँ सुन्नुहोस् है त। शेखरजी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, शेखर खड्का। शेखरजी,
हजुर,
अब पुस्तकालयमा तपाईँ स्थानीयहरूले गएर पढ्ने वातावरण कतिको छ, कतिको पढ्नुहुन्छ? पार्टी कार्यकर्ताहरू मात्रै हो कि तपाईँहरू पनि पढ्नुहुन्छ गएर त्यहाँ?
नगरपालिकाले त खर्च गरिदिएको छ।
कार्यक्रम जुन पुस्तकालय भन्नुभयो, पुस्तकालयमा गएर आम नागरिकले पढ्न पाउने, शिक्षामा चासो राख्ने मान्छेले सबैले पढ्न पाउने त्यो स्वाभाविक प्रक्रिया र पद्धति रह्यो। त्यसमा हामी जनताको कुनै दुई मतको कुरा रहेन। हाम्रो प्रश्न मात्रै कहाँनिर हो भने जुनसुकै राजनीतिक पार्टी, जुनसुकै राजनीतिक दलले पनि जनताले तिरेको करबाट उठाएको रकमबाट जुन रकम विनियोजित भएर आफ्नो राजनीतिक पार्टीको यो ऊ नाम नलिउ, यो राजनीतिक पार्टी जुनसुकै राजनीतिक पार्टीको पनि आफ्नो पार्टी कार्यालय बनाउने जस्तो कुरा, आफ्नो व्यक्तिगत राजनीतिक पार्टी कार्यालय बनाउने जस्तो कुरा यो गम्भीर चाहिँ आपत्तिको कुरा हो। यो जनताले दुःख गरेर तिरेको करको चाहिँ दुरुपयोग हो। यसमा जुनसुकै राजनीतिक पार्टीले गर्दा पनि यो गलत हो।
हो। ओके, उहाँको कुरा सुन्नुभयो होला है।
यसमा स्वयं
केही नगर प्रमुखज्यू, अब केही समय अगाडिको कुरा मात्रै हेरौँ। जस्तो तपाईँको तरुण दलको भवन बनाउने विषय गणेश मानसिंह प्रतिष्ठानबाट भन्ने विषय पनि एउटा राष्ट्रिय लेभलमै चर्चाको विषय बनेको थियो। पछि तरुण दलले त्यसमा होइन भनेर विज्ञप्ति नै निकाल्नु परेको थियो। तपाईँले त स्वाभाविक रूपमा हामीले 20 लाख रुपियाँ छुट्याएको भन्ने कुरा स्वीकारी पनि सक्नुभएको छ।
एकदम भएको कुरालाई मैले भएको भन्छु, नभएको भन्दिनँ होइन। म एकदम क्लियर पनि भन्न चाहन्छु। म चाहिँ 20 लाख रुपियाँ हामीले चाहिँ पहिलो चाहिँ हाम्रो नगरसभाबाटै हामीले चाहिँ त्यसलाई विनियोजन गरेको। बीपी कोइरालाको नाममा हामीले चाहिँ बीपी स्मृति भवन, जहाँ चाहिँ बीपीको म्युजियम बागलुङ जिल्लामा बीपी कोइराला चाहिँ बागलुङमा आउँदाखेरि उहाँले प्रयोग गरेका सामानहरू, उहाँले चाहिँ लगाउनुभएका ड्रेसहरू, उहाँले चाहिँ पढ्नुभएका पुस्तकहरूदेखि लिएर सबै कुराहरू हाम्रो अहिले पनि त्यो सुरक्षित छन्। त्यसलाई चाहिँ एउटा म्युजियमको रूपमा राख्ने कुरादेखि लिएर बीपीको नाममा एउटा चाहिँ पुस्तकालय बनाउने कुराको लागि हामीले चाहिँ त्यो बीपी स्मृतिको लागि हामीले चाहिँ जुन कुरा चाहिँ बीपी चाहिँ स्मृति भवन निर्माण चाहिँ कर्ताहरूले हामीलाई चाहिँ त्यो प्रस्ताव लिएर आउनुभयो र सोही अन्तर्गत हामीले चाहिँ पहिलो पटकमा हामीले चाहिँ 20 लाख रुपियाँ विनियोजन गरेर त्यो कामहरू चाहिँ निर्माणाधीन छ।
हस्, अब हामीले यति मात्रै हो, यो विषय उठिसकिसकेपछि तपाईँसँग यसको जवाब खोज्नुपर्छ भन्ने हो।
हजुर,
विषय त अझ मूलभूत रूपमा त तथ्यसहित त त्यहीँका जनताले बुझ्नुभएको होला, उहाँले नै मूल्याङ्कन गर्नुहुन्छ, तपाईँसँग प्रश्न सोध्नु होला।
होइन, यो चाहिँ 70 लाखको कुरामा तपाईँको यो केन्द्रदेखि आएको कुरा हो।
हामी
त्यो अधुरो योजनालाई सम्पन्न गर्न लागि आएको होला। तर हामीले चाहिँ यो वर्षमा हामीले बीपी स्मृति भवनको लागि बागलुङको चाहिँ नगरपालिकाले अहिले एक सुका पनि छुट्याएको छैन, अवस्था होइन।
ठिक छ, एउटा चिज चाहिँ भनिदिनुहोस् त, तपाईँले अब यो केन्द्रबाट आयो भनेर तपाईँ यसबाट पन्सिरहनु भएको छ नि, अब त्यो स्वाभाविक पनि हो, पन्सिएको भनेर मैले त्यसलाई फेरि अर्को तरिकाले भन्न खोजेको पनि होइन, तर तपाईँलाई पनि यो केन्द्रबाट काङ्ग्रेसको भवन बन्नका लागि 70 लाख रुपियाँ चाहिँ आउनु हुँदैन थियो भन्ने कहीँ कतै लागेको रहेछ है। यसको मतलब
सबैभन्दा पहिलो कुरा के बुझ्नु पर्यो भने यो कङ्ग्रेसकै भवनको लागि भनेर आएको हो भन्ने कुरालाई चाहिँ तपाईँहरूले प्रमाणित गर्नु पर्यो कि यो कुरा बुझ्नु पर्यो कि बीपी स्मृति भवन भनेको कङ्ग्रेसकै लागि पार्टी कार्यालय बनाउनकै लागि भनेर आएको त होइन
अब तपाईँ आफैले अघि 70 लाख रुपियाँ के सङ्घीय मन्त्रालय सङ्घीय उसबाट परेको कुरा हो भनेर भनिराख्नु भएको छ तपाईँ आफैले। अब मैले कसरी भनौँ, कहाँबाट प्रमाण खोजौँ अब अरू?
हो त। मैले भनिराखेको छु बीपी स्मृति भवन निर्माण भनेर यहाँ मैले अहिले पनि हेरिराखेको छु।
हो, अब त्यो चिज चाहिँ नि हो।
बीपी स्मृति भवन भनेर चाहिँ 70 लाख रुपियाँ पैसा आएको छ सङ्घीय मन्त्रालयबाट। यो बीपी स्मृति भवन बनाउनको लागि बीपी मेरो विचारमा लाग्छ त्यही बीपी कोइरालाको नाममा रहेको म्युजियम र लाइब्रेरीको लागि यो आएको हुनुपर्छ, त्यसैको लागि आएको हो भन्ने मलाई लाग्छ। यहाँ कुनै नेपाली कङ्ग्रेसको पार्टी अफिस भनेर।
हस् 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 हस्, धन्यवाद कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङबाट एकजना स्थानीय, त्यसै गरी त्यहाँका जनप्रतिनिधि नगर प्रमुखजी हुनुहुन्थ्यो बागलुङका। अब यो एउटा पछिल्लो समय काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपीलाई र कम्युनिस्टहरूले पुष्पलाललाई साँची राखिसकेपछि जुनसुकै काम गर्दा पनि हुन्छ, सुनपानी छर्के सोसर हुन्छ। अहिलेको अवस्था ठ्याक्कै यही बनेको छ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। के रिपोर्टहरू छन् त्यो पनि यहाँहरू बिच राख्छौँ हामी। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
बेलकोटगढी 2 देखि बोल्दैछु म।
नुवाकोट।
हजुर।
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम रूपा नेउपाने।
तपाईँको समस्या के होला राख्नुहोस् त।
मेरो समस्या यही असारको 5 गतेदेखि ठुल्बा हराउनु भएको थियो ज्ञानुप्रसाद नेउपाने।
हजुर
अनि खोजी नीति गर्दा कतै पनि भेटिएको थिएन, अनि त्यही भएर हजुरलाई खबर गरेको।
ए, तपाईँको त को भन्नुभयो उहाँ चाहिँ तपाईँको
मेरो ठुलो बा।
ठुलो बुवा हुनुहुन्छ? ओके, ल ठिक छ।
हजुर
तपाईँको ठुलो बुवाको तस्बिर हामी टेलिभिजनमा देखाउँछौँ र तपाईँले कहाँबाट हराउनु भयो त्यो अलिकति डिटेलमा भनिदिनुहोस्, नाम के हो, उमेर कति हो, सबै भनिदिनु होला।
हजुर।
ल,
उमेर चाहिँ 56-57 भने जस्तो लागेको थियो। हराउनु चाहिँ 5 गते बिहान काठमाडौँ ऊ रगत जाँच गर्न जान्छु भनेर जानुभएको थियो काठमाडौँको बसमा। अनि त्यहीँ ऊ ठुलो खोलादेखि हराउनु भयो भनेर।
नाम चाहिँ के हो ठुलो बुवाको?
ठुलबाको ज्ञान प्रसाद नेउपाने।
हराउनु भएको दिन उहाँले कस्तो कपडा लाउनु भएको थियो, उहाँको के छ हुलिया बताइदिनुहोस् न।
ऊ हाफ कट्टु लाउनु भएको थियो अरे, अनि हाफ टी सर्ट लाउनु भएको थियो अरे।
ए, अनि उहाँ काठमाडौँ आउने भनेर आउनुभएको हो?
हजुर, काठमाडौँ जान्छु भनेर हिँड्नु भएको।
ए, काठमाडौँमा को उहाँको आफन्तहरू को हुनुहुन्छ?
छोरी।
छोरी हुनुहुन्छ। छोरीको घर आउनुभएको उहाँ छोरीलाई भेट्न?
होइन, त्यहाँ ऊ के अरे क्यान्सर रोग लागेको थियो, अनि त्यो रगत झिक्न जान्छु म भनेर हिँड्नु भएको घर आएर काठमाडौँ नै नपुगी कता कता पुग्नुभयो, कता कता।
ए ए, उहाँको अरू स्वास्थ्य अवस्था त्यस्तो त केही समस्या छैन नि, ठिक छ अरू त?
अरू त खोइ मानसिक अवस्था नि अलिक कमजोर छ भने जस्तो लागेको थियो।
ए हो, ल ठिक छ।
हजुर।
अब हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ, टेलिभिजनको स्क्रिनमा देखिनु भएको व्यक्ति तपाईँले कहीँ देख्नुभएको छ, भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय या उहाँको परिवारलाई सम्पर्क गराइदिनु होला। हामी आग्रह गर्छौँ दर्शकहरूसँग पनि। र तपाईँले आफ्नो नम्बर, सम्पर्क नम्बर दिनुहुन्छ, कसैले देख्नुभएको छ, भेट्नु भएको छ भने तपाईँलाई सम्पर्कका लागि?
98 047
हजुर
के अरे 98 18
हजुर
98 18 26
हजुर
पख्नु है यहाँ।
हजुर,
98 18 26 72 42।
फेरि एकपटक नम्बर भन्नुहोस् त स्पष्टसँगले।
98 18 26 71 42।
ओके, हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हामी पनि कामना गर्छौँ तपाईँको ठुलो बुवा चाँडै भेटिनुहोस्। हस्, हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, नुवाकोट बेलकोट गढीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो आफन्त हराएको यहाँ जानकारी राख्नुभयो। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ, समस्या राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। चुरेबाट सप्तरी हुँदै बग्ने 29 किलोमिटर लामो खाँडो नदी व्यवस्थापन गर्न राजविराजमा आयोजना स्थापना गरियो। सुरुमा 7 वर्षमै आयोजना सम्पन्नको लक्ष्य थियो, तर हालसम्म पनि आयोजनाको अधिकांश काम बाँकी नै छ। सरोकारवाला निकायले यसमा ध्यान नदिँदा र आयोजना ठेकेदार कर्मचारीदेखि नेतासम्मका लागि खाँडो गरी खाने भाँडो बनिसकेपछि अहिले उद्देश्य अनुसारको काम पुरा हुन सकेको छैन। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको यो रिपोर्ट हेरौँ।
चुरेबाट सप्तरी हुँदै 29 किलोमिटर लामो खाँडो नदी बग्ने गरेको छ। बर्खायाममा खाँडो नदीबाट बग्ने बाढीले जिल्लाको शम्भुनाथ रूपनी, अग्निसाइर कृष्ण सरोवर, राजविराज महादेवा, तिलाठी कोलाडी, हनुमाननगर कंकालिनी र छिन्नमस्ता पालिकामा अत्यन्तै प्रभावित हुने गरेको छ। खाँडो नदीलाई व्यवस्थापन गर्न आर्थिक वर्ष 2072-73 राजविराजमा खाँडो व्यवस्थापन आयोजना स्थापना गरिएको थियो। आयोजना मातहत 2078-79सम्मै नदीको दुवैतर्फ 56 किलोमिटर तटबन्ध निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो, तर सुस्त गतिमा काम भइरहँदा आयोजनाको म्याद थपेर 2083-84सम्म पुगेको छ। माटोको 56.82 किलोमिटर तटबन्धनमा 42 किलोमिटर मात्र बनेको छ भने 57वटा स्परमा 22वटा निर्माण भएको छ। 56 किलोमिटर ग्राभेल हुनुपर्नेमा 5 किलोमिटर मात्र भएको छ भने दुईवटै पुलको काम बाँकी नै छ। ड्रेन आउटलेट एकल 26वटामा 6वटा र ड्रेन आउटलेट दोहोरो 19वटामा 6वटा मात्र बनेको छ। अहिलेसम्म नदी व्यवस्थापनमा 1 अर्ब 56 करोड 77 लाख 60 हजार रुपियाँ खर्च भइसकेको छ, तर गाउँमा बाढी पस्ने खतरा टर्न सकेको छैन। ठोस काम नभएको ठाउँमा अझै पनि बाँध भत्किने खतरा रहेको स्थानीयहरू बताउँछन्।
एकरा बढ़िआँसँ मरम्मत करतै, जाली लगेतै, कराइटिन करतै तब नहि टूटतै।
एहिके ऊपरसँ माटि देतै, माटिओ कतहु कतहु कमे छै, कतहु कतहु ओ जे छै ने खाल्टो भए गेल छै, वर्षासँ माटि झहरि गेल छै।
ओकरा सबके मरम्मत नहि कए रहल छै।
नहि कए रहल छै। ओहि कतऽ देखियौ ने, ओहि बान्हमे जाकऽ कते छै खाल्टो, ओहि साइडमे देखियौ ने जाकऽ।
टूटि सकैए, जे जेना खाल्टो भए गेल छै, पानि तड़पि जेतै तऽ टूटि सकैए ने। एहिके लागि मरम्मत हर हमेशा नजरि राखतै सरकार तऽ ठीक रहतै।
पूरा मजबूत से काज नहि भेल छै एखन तक।
भेल तऽ छै, लेकिन एखन कतहु कतहु धारसँ झड़ि गेल छै, फड़ि गेल छै, उएह छै। ओना तऽ जतऽ ततऽ भेल छै, काज नहि भेल छै से काज भेल छै।
स्थानीयले नदीमा पुल नभएकोले बाढीको समयमा आवत जावत गर्न नसकिने हुँदा एक गाउँबाट अर्को गाउँमा जाने ठाउँमा पुलको पनि आवश्यकता रहेको बताउँछन्।
एहिमे सबसँ आवश्यकता यऽ, एहिमे पुल भेनाइ जरूरी छै। किया तऽ पुल हेतै एहि कता ओहि कता गाड़ीके साधन सब तिलाठीवलाके जगह छियै, एहिठामसँ एम्हर ई जे छै से करै छै सकरपुरेवला बरबटीदार, एहि कता ओहि कताके नहि कए सकै छै। आ मानि लिअ कि जे गाड़ीके साधन नहि छै, गाड़ी एहिठाम धसान चाही आ चढ़ान चाही गाड़ीके, या तऽ पुल दो, पुल पर दऽ कऽ मानि लिअ जे गाड़ी निकासा करू।
खाँडो नदी व्यवस्थापनका लागि काम गर्न चारवटा प्याकेज बनाइएको थियो। प्याकेज ए अन्तर्गत चुरे क्षेत्रदेखि रूपनी राजमार्गसम्म पश्चिमपट्टि 4.3 किलोमिटर र पूर्वपट्टि 4.3 किलोमिटर माटोको तटबन्धन निर्माण भएको थियो। प्याकेज बीमा रूपनी राजमार्गदेखि देउरी भररुवा हनुमाननगर रोडसम्म पश्चिम साइडमा 14.5 किलोमिटर, पूर्व साइडमा 15.1 किलोमिटर। प्याकेज सीमा हनुमाननगर रोडदेखि तिलाठीसम्म पश्चिम साइड 9 किलोमिटर, पूर्व साइड 9.6 किलोमिटर बाँध र प्याकेज डीमा तिलाठीदेखि लालापट्टिको तिर्गुया नदीको झोलुङ्गे पुलसम्म पश्चिम साइड 2 किलोमिटर र पूर्व साइड 1.4 किलोमिटर तथा जिता नदीमा तिलाठीदेखि बेल्ही मलिनियासम्म 1.55 किलोमिटर बाँध निर्माण हुनुपर्ने थियो। तर सुस्त गतिमा काम भइरहेकाले आफूले परियोजनाका लागि सोचे जस्तो उपलब्धि हालसम्म पाउन नसकिएको पूर्व सिँचाइ मन्त्री समेत रहेका उमेश यादव बताउँछन्।
हाइवेदेखि भरुवा र भरुवादेखि तिलाठीसम्म चाहिँ यो कामहरू एक ढङ्गले चाहिँ हुँदैछन्। तलको बारेमा नेपाल सरकार नि मौन छ, अब भारत सरकार नि सायद मौन छ कि क्या हो। र ए प्याकेज हाइवेभन्दा माथि चुरेसम्मको प्रति पनि त्यतिकै उदासीनता छ र काम पनि जुन स्पिडमा हुनुपर्ने हो त्यो स्पिड अनुसार भएन। किनभने 72मा स्थापना गरिएको प्याकेज यो खाँडो नदी नियन्त्रण आयोजना हामीले 79 अर्थात् 7 वर्षमा काम सम्पन्न गर्ने भनेर हाम्रो लक्ष्य थियो। अहिले त्यसको 5 वर्ष म्याद थपेर यो तपाईँलाई 83-84सम्म चाहिँ पुर्याइयो। 83-84सम्म को हकमा भन्दा अहिले हामी 82मा छौँ, हैन? यो 2 वर्षमा जत्रो काम बाँकी छ त्यो काम पुरा हुने छाँटकाँट चाहिँ म देखिराखेको छैन।
प्याकेज बी र सीमा जसोतसो काम भइरहे पनि परियोजनामा महत्त्वपूर्ण डी प्याकेजमा सम्बन्धित सरकारवालाहरूले हालसम्म ध्यान पुर्याएको छैनन्। प्याकेज ए र डीमा काम भइरहेको छैन। प्याकेज डी अन्तर्गतको काम नभइरहेकोले भारतले आफ्नो क्षेत्रमा तटबन्धन निर्माण गरेर नेपालको गाउँमा ठूलो क्षति पुर्याउन सक्ने खतरा बढेको छ।
कुडोलीमा जसरी उसले सडक कोनोमा बाँध बनायो त्यसै गरी त्यो बाँधलाई उसले डङमारासम्म लगिदियो भने के हुन्छ? तपाईँको रमपुरा मलनिया लगायत पनि डुबानमा पर्छ, यो तिलाठीहरू पनि डुबानमा पर्छ। पानी ब्लकेजले खाँडोको मासतिरसम्म पनि हाइवेसम्मका पनि दुवैतर्फका बस्तीहरू जोखिममा पर्छन्। उता लालापट्टि गोविन्दपुरहरू पनि को अपूरणीय क्षति हुन्छ। यो कुरातर्फ हाम्रा जनप्रतिनिधिहरू किन संवेदनशील छैनन्? ठुला र उनीहरूले भनेका कुरा सरकारले सुन्ने ठुला जनप्रतिनिधिहरू यहाँबाट चाहिँ 74देखि नै निर्वाचित भइरहेका छन्, तर उनीहरू किन यो मामलामा संवेदनशील छैन भन्ने मलाई आफै आश्चर्य लागिरहेको छ। एउटा दोस्रो डी प्याकेज भइदियो भने यो बेली भन्सारमा, तिलाठी बेली भन्सारमा जो आवत जावत गर्न मान्छेलाई अप्ठ्यारो परिराखेको छ त्यो बाटो त खुल्छ नि।
खाडोमा ठोस काम गर्ने भन्दा पनि पैसा जोगाउने ढङ्गले काम हुन थालेपछि यसमा थप समस्या भएको छ। नाम मात्रको उपभोक्ता समिति बनाएर काम ठेकदारले गर्ने र ठेकदार कम्पनीले लिएको काम पेटी ठेकदारलाई बेच्ने गरी कमिसन मिलाएर काम हुन थालेपछि काम गुणस्तरहीन हुने गरेको हो। तर नदीको तटबन्धनमा सन्तोषजनक काम भएको खाँडो नदी व्यवस्थापन आयोजनाका प्रमुख रेवकान्त यादव बताउँछन्। उनले बाँधमा लागेको रेनकट तथा आपतकालीन कार्यका लागि कार्यालय तयार रहेको बताउँछन्।
रेनकोटहरूको लागि हामीले इमर्जेन्सी कामहरू गर्छौँ। बोराहरू माटो भरेर जियो ब्यागहरूमा माटो भरेर राखेर हामी त्यसलाई मर्मत गर्छौँ। जुन यो अफिस स्थापना भयो, हामीसँग आपतकालीन काम गर्नका लागि बोराहरू खरिद गरेर राखेका छौँ। अलिकति 400-500 जियो ब्यागहरू पनि छन्। त्यसबाट हामीले अब थप पैसा आउँछ अहिले यो बाढीको व्यवस्थापनको लागि, त्यसबाट पनि हामी खरिद गर्छौँ।
खाँडोमा ठेकदारले पेटी ठेकदारलाई काम बेच्ने गरेको कुरामा भने मुख्य ठेकदार नै जिम्मेवार हुने उनको भनाइ छ। खाँडो नदी नियन्त्रणको सबै प्याकेजका काम पूरा भएमा सप्तरी र यस क्षेत्रका बासिन्दा बाढी प्रकोपबाट जोगिने विश्वास लिइएको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग खाँडो नदी व्यवस्थापन आयोजनाका प्रमुख रेवाकान्त यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
Thank you, thank you.
हजुर, अब यो अहिले खाँडो नदी व्यवस्थापनको काम कुन गतिमा कसरी अगाडि बढिरहेको छ, अलिकति संक्षेपमा भनिदिनुहोस् त।
खाँडो नदीमा अहिलेसम्म हामीले डिपिआर अनुसारको काम गर्दाखेरि भारतीयसँग अनुदानमा काम गर्ने भनेर डिपिआर बनाइयो, तर भारतीय अनुदान अहिलेसम्म प्राप्त नभएको अवस्था छ। नेपाल सरकारकै लागतमा हामीले अहिलेसम्म खाँडोको 30% जति, जम्मा लम्बाइमा 30% जति बाँध दुवैतिर बनाएका छौँ र माटोको बाँध धेरै बनाइए पनि त्यो 30% बाँधमा चाहिँ हामीले ढुङ्गा जाली ग्याबिन क्रेटिङ गरेर त्यसलाई ठोस बनाएका छौँ।
भनेको यो समग्र यो अहिले भइरहेको काम तपाईँको नजरमा चाहिँ यो सन्तोषजनक काम हो है?
कुन ठाउँको कामको कुरा गर्दै हुनुहुन्छ हजुर?
यो अहिले समग्र काम चाहिँ सन्तोषजनक छ भन्न खोज्नुभयो नि त?
सन्तोषजनकै छ सर, राम्रो छ काम।
हजुर, राम्रो छ।
हजुर राम्रो छ, सन्तोषजनक छ।
भनेपछि 2072-73 सालमा यो स्थापना गरियो, 78-79मा काम सक्नुपर्ने थियो। हामी अहिले 82 सालमा छौँ। यसमा खुसी मनाउनु पर्ने अवस्था रह्यो भनेपछि साँच्चै खुसी चाहिँ कति बेला हुने होला, कति सालमा होइन्छ?
हजुर। अब यस्तो हाम्रो देशको आर्थिक अवस्थाको कारणले हामीले बजेट विनियोजन एकदमै न्यून गरेका हुन्छौँ। हामीले लक्ष्य त धेरै ठुलो लिएका छौँ, त्यो दुईतिर 18-18 किलोमिटरलाई चाहिँ पक्की बाँध बनाएर छोड्ने, तर त्यसको लागि जुन बजेट विनियोजन गरिन्छ नि, एक वर्षको बजेटले चाहिँ जम्मा 300-400 मिटर बाँध बनाउने गरी मात्रै बजेट आएको हुन्छ।
हो।
त्यो हिसाबले हेर्ने हो भने त वर्षौँ लाग्न सक्ला। तर
अहिलेसम्मको खर्च हेरौँ न, अहिलेसम्म नदी व्यवस्थापनमा 1 अर्ब 56 करोड 77 लाख 60 हजार रुपियाँ खर्च भएको छ हैन?
हजुर हजुर हजुर
अब खर्च पनि राम्रै नै भएको होला यो, अब तपाईँले बुझ्नुहुन्छ अझ। अब तर पनि गाउँमा चाहिँ बाढी पस्ने खतरा चाहिँ टरेको छैन।
हजुर, त्यस्तो त्यति साह्रो बाढी पस्ने खतरा अहिले चाहिँ छैन। वस्तुस्थिति हेर्दाखेरि हामी चाहिँ जहाँ पनि अहिले प्रत्येक ठाउँमा हामी निगरानीमा छौँ, काहीँ त्यस्तो आपतकालीन बाँध फुटेर गाउँ बग्ने व्यवस्था चाहिँ अवस्था चाहिँ छैन। त्यसका लागि यो अफिस यहाँ खडा भएदेखि त हामी त आपतकालीन काम गर्नलाई पनि अहिले पनि हामी तयारीमा हुन्छौँ। आपतकालीन सामग्रीहरू किनेर राखेका छौँ। बाढीको बेलामा काहीँ केही भइहाल्यो भने जनपद प्रहरीसँग मिलेर, सशस्त्रसँग मिलेर हामीले त्यसलाई रोकथाम गर्ने प्रयास त गर्छौँ। र पक्की बाँध बनाउनका लागि जुन बजेट चाहिन्छ त्यो सरकारबाट त्यति सन्तोषजनक आएको छैन, एकदमै न्यून बजेट आउने गरेको छ।
अब यो चारवटा खण्डमध्ये दुईटा खण्डमा कामै हुन सकेको छैन भनिएको छ, यो चाहिँ किन हुन नसकेको? पहिलो र अन्तिममा
एउटा कन्ट्र्याक्ट जुन छ हाम्रो, मतलब 77-78मा लगाएको कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्टरले काम गर्न सकेन, धेरै बिलो गएर त्यसलाई हामीले ब्ल्याकलिस्ट गर्न कोसिसमा छौँ। अब बाँकी सबै ठाउँमा काम सकिएको छ, पुरानो ठेक्काको कुनै ठाउँमा काम बाँकी छैन।
अब यो के अरे उपभोक्ता समिति बनाइएको छ तर नाम मात्रैको छ, त्यसको केही अधिकार पनि छैन, त्यसले केही गर्न पनि सक्दैन भनिएको छ। अर्कोतर्फ अब ठेकेदारले गर्ने र ठेकेदार कम्पनीले लिएको काम चाहिँ पेटी ठेकेदारलाई दिने, अब यसरी त काम कहिले सकिएला त? त्यसो भए यहाँको भनाइले अब कहिलेसम्ममा चाहिँ यो काम सकिन्छ?
यो खाँडो नदी व्यवस्थापन आयोजनाको काम भारतसँग हामीले सम्पन्न गर्ने गरी एउटा एमओयु साइन भएको छ होइन। तर त्यसको लागि अब डिपिआर पनि सदर भइसकेको, एउटा जेसिआइएफएम भन्ने मिटिङ बस्नुपर्ने हुँदो रहेछ दुईवटा देशको।
त्यो दुईटा देशको मिटिङ बसेपछि उहाँहरूले त्यसमा फन्डिङको लागि एप्रुभ गर्ने हो। बल्ल अनि ठुलो ठेक्का निकाल्न मिल्छ। 2 अर्ब जतिको हाम्रो त्यहाँ डिपिआरमा छ, त्यो अनुदान हो, भारतले अनुदान दिने भनेर एग्रिमेन्ट भएको छ होइन।
हस् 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 हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो खाँडो नदी व्यवस्थापन योजनाका प्रमुख रेवकान्त यादव हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
Thank you, thank you.
र अब हामीसँग अन्तिम प्रसङ्ग एउटा रहेको छ र तपाईँ दर्शकहरूसँग पनि हामी कुराकानी प्रयासमा छौँ यति बेला र तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि तपाईँले टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झौखेल, भक्तपुर झौखेलबाट लक्ष्मी दाहाल बोलेको।
नाम के भन्नुभयो?
लक्ष्मी दाहाल।
हजुर तपाईँको समस्या के होला?
मसँग मेरो के भनेदेखि मेरो ओडामा ओडा अध्यक्षले मसँग असली मेरो हजुरआमाको मृत्यु दर्ता हुँदाहुँदै दोस्रो व्यक्तिलाई निकालेर दिनुभएछ क्या।
ए हजुर,
अनि यसको अनि मैले के गर्न सक्छु यसको लागि? हामीसँग हुँदाहुँदै उहाँले त्यसरी झिकेर दिन मिल्थ्यो कि मिल्दैन थियो होला?
उहाँले कसलाई दिनुभएछ?
उहाँले अब म चाहिँ नि मेरो ससुराबाको चाहिँ नि 6वटा छोराहरू होइन, बुढो ससुराको छोरा 6वटा छोरा, उहाँहरूको चाहिँ दुईटा छोराको चाहिँ सन्तान भएको, अरूको निसन्तान हो।
हजुर हजुर,
हामी आफ्नो परिवारको भयौँ। अनि कान्छी आमाको पनि निसन्तान हुनुहुन्थ्यो, अनि उहाँहरूले त हामी नै भनेर बस्नु भएको थियो नि त।
ए हजुर,
अनि हो त्यो भयो। अनि त्यो कान्छी आमाको चाहिँ नि बहिनीको छोरीलाई चाहिँ नि झिकेर दिनुभएछ क्या। उहाँको अलिअलि पैसा रहेछ, आमाहरू आँखा नदेख्ने बेलामा उहाँले लगेर पैसा झिके, ब्याङ्कको पैसा चाहिँ नि लगेर आफ्नो के अरे पछि नोमिनी राख्नु भएछ। अनि त्यसको लागि चाहिँ अनि अब उनीहरू हामी चाहिँ अर्कै पार्टीको भयो, उनीहरू अर्कै पार्टीको भएर ल भनेर उसलाई चाहिँ झिकेर दिनुभएछ क्या।
ठिक छ। अब तपाईँले यसमा के हुन्छ भने एउटा कानुनी पाटोको जिज्ञासा यहाँले राख्नुभयो है।
हजुर।
ठिक छ, यो विषयमा हामी अब ठ्याक्कै हामी त भन्न सक्दैनौँ, हामीले पनि कोही विज्ञहरूसँगै यस विषयमा कुराकानी गर्नुपर्ने हुन्छ। तपाईँले यो प्रश्न राख्नुभएको छ, यसो गरौँ, आज यो सम्भव भएन, तर तपाईँको यो जिज्ञासाको जवाफ हामी जस्ताको तस्तै आगामी कार्यक्रममा हामी खोज्छौँ है त, खोजेर तपाईँलाई हामी राख्छौँ।
ए हस्।
हस् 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 हस्। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले अब यो अलिकति कानुनी जिज्ञासा राख्नुभएको छ। यस विषयमा अब हामी नै विज्ञ त होइनौँ, हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने हो। हामी यस विषयमा थप कोही कानुनविदहरूसँग बुझ्ने प्रयास हामी गर्नेछौँ। र कार्यक्रममा अब हामी अन्तिम प्रसङ्गतर्फ लाग्छौँ। नेपालको संविधानमा व्यवस्था भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय सरकारहरूले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने व्यवस्था गरिएको छ। तर स्वतन्त्र उम्मेद्वारको रूपमा उठेर जित निकालेपछि चर्चामा रहेका दुई स्थानीय तहसहित 22वटा स्थानीय तहले भने समयमा नै बजेट ल्याउन सकेका छैनन्। यो रिपोर्टसँगै कार्यक्रमबाट म बिदा लिन्छु। हवस् त, नमस्ते।
कानुन अनुसार असार 10 गतेभित्र स्थानीय सरकारहरूले नयाँ आर्थिक वर्षको बजेट पेश गरिसक्नुपर्छ। तर मुलुककै राजधानी रहेको काठमाडौँ महानगर सहित केही स्थानीय तहले भने कानुन अनुसार असार 10 गतेभित्र बजेट ल्याउन सकेनन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उठेर निर्वाचन जितेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ दुवैले कानुन अनुसार आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याउन सकेनन्। अरूलाई खोइरो खन्दै सामाजिक सञ्जालमा गालीका वर्षा गर्ने बालेन र हर्कले इगोलाई कन्ट्रोल गर्न नसक्दा उनीहरूले नेतृत्व गरेको स्थानीय तह समस्यामा फस्न सक्ने देखिन्छ। काठमाडौँ महानगरमा मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच टसल हुँदै आएको छ। बालेनले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाएका थिए, तर उक्त आरोपलाई पुष्टि गर्न सक्ने प्रमाणहरू उनले पेश गर्न सकेनन्। आरोप पुष्टि बिनै उनले बारम्बार कारवाहीका लागि प्रयास गरे पनि उपमेयर सुनिता डंगोल र केन्द्र सरकारको सहयोगमा गत चैतमा पुनः महानगरमै फर्किए। तर सो बेला बालेनकै निर्देशनमा खटिएको महानगर प्रहरीबाट उनलाई रोक्ने प्रयास भएको थियो। यद्यपि उनलाई उपमेयर सुनिता र वडाध्यक्षहरूको सहयोगमा कार्यकक्षमा प्रवेश गराइयो। यसैको इगोले मेयर बालेनले पनि समयमा कार्यपालिकाको बैठक बसालेनन्।
कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिएपछि मेयर बालेन शाहले असार 4 गते स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउँदा समेत सदस्य सचिव रहने प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गरेका थिए। यद्यपि यो बैठक अझै बस्न सकेको छैन। यसैका कारण बजेटमाथिको छलफल पनि हुन नसकेको हो। पछिल्लो समय सबै विभागमा सामान्य छलफल भइरहे पनि अझैसम्म बजेट कहिले आउने भन्ने बारे स्पष्ट भइसकेको छैन। उता धरान उपमहानगरपालिकामा पनि मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम मेघाबीचको टसलका कारण समयमा बजेट आउन सकेन। प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने बेला लफडा हुने गरेको धरानमा यो वर्ष भने निर्धारित समयमा बजेट पेश नै हुन नसकेको हो। धरानमा विभिन्न सवालमा मेयर उपमेयरबीच लफडा हुने गरेको छ। केही दिन अघि मात्रै श्रमदानको विषयलाई लिएर मेयर र उपमेयरबीच लफडा भएको थियो।
के हो तपाईँले भन्नु खोजेको? तपाईँले किन लानुभयो? किन लानुभयो? तपाईँले किन लानुभयो? किन लानुभयो? किन लानुभयो? तपाईँले किन लानुभयो? पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ। तपाईँलाई
धरानमा बजेट निर्माणको काम 98% सकिए पनि बजेट कहिले आउने भन्ने टुङ्गो छैन। विगतमा वडाध्यक्षहरूको सहयोग नरहे पनि उपमेयर बेगाले हर्कलाई सहयोग गर्दै आएका थिए। यद्यपि यो वर्ष भने श्रमदानकै विवादका कारण उपमेयर बेगा र हर्कबीच दूरी टाढा छ। काठमाडौँ र धरान मात्र होइन, थप 22 स्थानीय तहले पनि मंगलबार बजेट ल्याउन सकेनन्। मधेसमा 16, बागमतीमा 4, लुम्बिनीमा 2, कोशी र कर्णाली प्रदेशका एक एक स्थानीय तहले बजेट ल्याउन सकेनन्।